पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा स्थापना दिवस कार्यक्रमको दृश्य हो यो, जहाँ नेसपा अध्यक्ष भट्टराईसँगै उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जनमत पार्टीका अध्यक्ष सीके राउत, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह र विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटा सहभागी छन्। काठमाडौँका मेयर बालेन्द्र शाह, धरानका मेयर हर्क साम्पाङलाई पनि निम्तो दिइएको थियो, तर उनीहरू भने कार्यक्रममा आएनन्। यसबाहेक उद्योगी, व्यवसायी, अभियन्तादेखि पहिचानवादी मोर्चाका नेतृत्वहरू कार्यक्रममा पुगेका थिए। नेसपाको कार्यक्रममा सहभागी जनमत पार्टीका अध्यक्ष सीके राउतले वैकल्पिक शक्तिको सुरुवात गरेका भट्टराईको प्रशंसा नै गर्न भ्याए। नेसपाले आफ्नो स्थापना दिवस कार्यक्रममा वैकल्पिक राजनैतिक पार्टी भनेर उदाएका दलदेखि नागरिक अभियन्ता तथा सार्वजनिक व्यक्तिलाई मात्र कार्यक्रममा बोलाउन लायक ठान्यो। मुख्य राजनैतिक दल र शीर्ष नेताहरूलाई बोलाउन उचित ठानेनन्। काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना दल र नेतृत्वबाट मुलुक अघि नबढ्ने उनीहरूको ठम्याइ छ।
दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो यिनै कुरा, हो यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ। काङ्ग्रेस, एमाले, कम्युनिस्ट साथीहरूलाई म धन्यवाद दिन्छु। म पनि त्यसैको उपज त हो, म पनि विप्लव गरेर समर्थक थिएँ। पहिले राजालाई म यदि उहाँले मान्यतिर गएपछि छोड्या हो मैले, पछि कम्युनिस्ट पार्टीमा लागेकै हो, तर त्यो स्टालिनवादी जुन केन्द्रीकृत ढाँचा थियो तर मलाई सुरुदेखि मन नपरेको हो। मैले मोहन विक्रमजीको पालादेखि विरोध गरेको छु।
सत्ता र शक्तिमा रहेको माओवादी छाडेर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न होमिएका भट्टराई आफैले सुरुवात गरेको पार्टी नै चिराचिरा भए। आफ्नो शक्ति जोगाउन असफल भट्टराईले सबै वैकल्पिक शक्तिहरूलाई एउटै मञ्चमा उभ्याएर एक ढिक्का भएको सन्देश दिन खोजेको देखिन्छ। गत आम निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र गोर्खा सुम्पेर चुनाव जिताएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक उलटफेर हरकतले आजित भट्टराईले उनै प्रचण्ड र शीर्ष दलहरूलाई धम्क्याउन पनि यो अस्त्र अपनाएको हुन सक्ने विश्लेषण भइरहेको छ। प्रचण्डबाट गोर्खा छिन्ने दौडमा रहेका भट्टराईले आफ्नो पार्टीको एकमात्र प्रदेश सांसद पदलाई धरापमा पार्दै गण्डकीबाट काउन्टर सुरु गरिसकेका छन्। बाबुरामलाई निम्छरो ठाने प्रचण्ड नेतृत्वको सत्ता गठबन्धन गण्डकीको झट्काले झस्किएका छन्।
गण्डकीमा चाहिँ जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
पार्टी एकता गर्ने सम्मकै योजनामा रहेका बाबुरामलाई चुनाव जितेर प्रधानमन्त्री बनेपछि प्रचण्डले वास्ता गर्न छाडेका छन्। समाजवादी मोर्चाको मुख्य योजनाकार बाबुरामलाई नै उक्त मोर्चामा प्रचण्डले सहभागी गराएनन्। अझ मुख्य कुरा माओवादी काङ्ग्रेसको गठबन्धनसँग मिलेर चुनाव लडेर प्रदेशतर्फ 2 र सङ्घमा 1 जना सांसद जितेकोमा प्रचण्डकै डिजाइनमा 3 सांसदले बाबुरामको साथ छोडेपछि रुष्ट बनेका उनले गण्डकीमा बदला लिन भ्याएका छन्। तर यसले बाबुराम आफै पनि धरापमा परेका छन्। राजनैतिक उतार चढावमा अनेक ठक्कर खाएका नेता मध्येका एक भट्टराई अझै पनि थाकेका छैनन्। नयाँ वैकल्पिक शक्ति बनाउने हुटहुटीसहित उनी लागि परेका छन्।
राजनीतिमा लाइन फरक परिसकेपछि त्यहाँ चाहिँ मतभेद हुन्छ, त्यहाँबाट चाहिँ सङ्घर्ष पनि हुन्छ, त्यो स्वाभाविक हो। तर उनीहरूको लाइन एउटै छ, किनभने यही लोकतान्त्रिक गणतन्त्र नै हाम्रो चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो। जनयुद्धै यसैको लागि लडिएको थियो भनेर भन्न पनि लाज मान्दैनन् उनीहरू। त्यसमा उनीहरूको कहीँ पनि चाहिँ फरक पर्दैन, एउटै छ। तैपनि उनीहरू किन मिलेनन् भने अब त्यहाँ त स्वार्थ छ। अब अहिले पनि क्लियर यो कुरा भएको छैन कि छोरीलाई यहाँबाट जिताउने शर्तमा मात्रै उनले त्यो सिट छोडिदिए कि अरू पनि केही प्राप्त गरे भन्ने कुरा अहिलेसम्म थाहा भएको छैन। मान्छेलाई त्यसमा अलिकति अलमल छ।
माओवादीबाट फुटेर नयाँ शक्तिदेखि नेपाल समाजवादीसम्म आइपुग्दा बाबुरामले धेरै नेतासँग एकता गरे, तर एकता टिक्न भने सकेन। अर्कोतिर आफ्नै सारथीहरू पनि क्रमशः अलग हुँदै गएको अवस्थामा बाबुरामको अर्को रणनीति के हुन सक्छ, अब कसरी अगाडि बढ्छन्? उनको र पार्टीको राजनीतिक भविष्यलाई लिएर यस्ता प्रश्नहरू उठिरहेका छन्। यी प्रश्नको जवाफका लागि अझै केही समय कुर्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।